यस्ता काम त म पनि कति पाउँछु पाउँछु, गर्दिनँ आजदेखि तपाईँहरूको काम यो।
म गएँ त्यहाँदेखि को आएर हग्दो रहेछ हेरेर आउँछु त म।
अबे त को आएर हगेर मरेछ हौ? ए साँच्ची त्यसलाई खाजा पो बनाइदिनु पर्ने हौ। फेरि कहाँ खाजा के बनाइदिनु हौ नानी?
के गरे?
के खै भन्छ हौ? के बनाइदिनु भन न, ढिलो हुन्छ अहिले, टाइम गइसक्यो। टाइम गइसक्यो नाटै, खै सही नभने
के त सोधिरहेको? खाजा भुजा लाउने काम त हाम्रो हो त नि, आफै लगाइदेऊ न त्यहाँनिर के के भुटभाट गरेर चाम्रे बनाइदेऊ, चाम्रे हालिदेऊ, कहाँ कहाँ सोधिरहने? अनि यिनीहरूले पिज्जा भन्ला, बर्गर भन्ला, स्यान्डविच भन्ला, मोमो भन्ला, के गरेर यति बेला अनि खोज्नु जान्छौ? जे छ त्यही पो लगाइदिनुपर्छ त। त्यतिकै यिनीहरू ऊ हुँदैन, एडभान्टेज हुँदैन, जे जे पायो त्यति, ए जे जे भन्ने त्यति लगाइदिएपछि त त्यसै त ऊ त्यो मोबाइल गरे फेरि भएन गरे, मलाई आइफोन चाहियो गरे भन्छ।
नानी। अनि
यस्तो खालको छ अहिलेको केटाकेटीहरू, फेरि पुरै आफैले पो सोधिरहन्छ। लगाइदियो जे भए पनि छ त्यहाँनिर भुटभाट गरेर चाम्रे साम्रे बनाइदेऊ, सोध्ने काम छैन। उनीहरूले त पिज्जा माग्ला, बर्गर माग्ला, अनि त्यो दिएर साध्य हुन्छ?
पिज्जा बर्गर होइन कि अब, अनि भरे खाएन भने के गर्नु त अनि? अब बिहान पनि यो नखाइजान्छ, केही खाँदैन, खानै मान्दैन।
खान्छ नि अब, लगाइदेऊ न तिमी, सोध्ने काम चाहिँ नगर क्या त्यसरी। यसरी त केटाकेटी त एडभान्टेज पो हुन्छ त, मातिन्छ पो त।
अँ एडभान्स मातिन्छ।
के बनाइदियो खाजा?
के बनाउनु नि, त्यही चाम्रे भात र आलु भुटिदियो नि।
अँ त्यही त हो, त्यस्तै राखिदिनु कि। ल हालिदिनु।
भाइ यहाँ नयाँ भाइ आएको थियो नि, उसले कहाँ काम गर्दैछ?
ऊ यहाँ तल छ।
ए तल हो।
हजुर।
होइन यता गर्दै भाइ, तिमीले त यता हिजो नै सक्नुपर्ने काम हो त, तिमी त राम्रो कामै गर्दैन रहेछ त। होइन के गरेको हौ? अनि छिटो हातहरू चलाउ न, तिमी त यता उता मात्रै हेरेको देख्छु त।
काम गरिरहेको छु त हौ दिदी, तपाईँ त जहिले पनि कच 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 गरिराख्नुपर्छ। काम गरेको कहिले जसै दिनु भएन हौ तपाईँले त।
धेरै मुख नलगाइ भाइ, तिमी काम गर्छ भने राम्रो गर्यो, गर्दैन भने थपक्कै जाऊ तिम्रो बाटो लिएर।
यस्ता काम त म कति पाउँछु पाउँछु, गर्दिनँ आजदेखि तपाईँको काम साम।
जा जा, त जस्तो काम गर्नु त मैले कति पाउँछु पाउँछु, त त मेरोमा काम गर्नु पाइनस् भने बोक बोकै मर्छस्, के फुटानी लडाउँछस्?
हेर्दै गर्नु न, म पनि मिठो मिठो खाएर देखाएरै छाड्छु तपाईँलाई।
अबे त को आएर हगेर मरेछ हौ? अबे आज पनि आएर हगेर मरेछ हौ। अनि दिनदिनै मेरो बारीमा आएर हग्ने को रहेछ हौ? यसलाई पत्ता नलाई भएको छैन, पर्खोस् है त यसलाई। औ बुढो यता हेर्नु त, होइन कहिले काहीँ त यसो फर्निचरतिर पनि जानु नि हौ, केटाहरू काम गर्दैछ छैन, त्यहाँ दिनदिनै बारीमा पनि आएर को हग्दो रहेछ, यसो त्यसलाई गएर पत्ता लाउनु लाउनु, त्यति त गर्नु सक्नुहुन्छ होला नि हौ, अरू केही गर्नु नसके पनि।
ओ पारु,
के भन्नु न,
म गएँ त्यहाँनिर को आएर हग्दो रहेछ हेरेर आउँछु त म।
ए जानु न हेर्नु, त्यति काम गर्नु त, त्यसलाई पत्ता लाउनु कुन चाहिँ रहेछ दिनदिनै बारीमा आएर हग्ने।
ल खै कहाँ गएछ त केटाहरू? छैन, कहाँ हग्यो भनेको यो पारुले? खै हो मान्छे नै होला पक्का। पारु, ओ पारु, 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 ओ पारु,
हजुर।
के गर्दैछौ?
ए म यहाँ काम गर्दैछु किन?
यहाँ आउन छिटो। अस्ति तिमीले भनेको त्यो हग्ने मान्छे त्यहाँनिर आएर हग्दैछ।
ए ल ल म आएँ, त्यसलाई पक्रिँदै गर्नु न।
ल म हेर्दै गर्छु, छिटो आउन।
अँ ल ल ल ल म आएँ।
पारु आउन छिटो, के लाछा माछा गरिरहेको?
एकछिन कुद्दै छुइनँ।
तिमी यताबाट जाऊ, म उताबाट जान्छु।
ए ल ल ल ल।
उयाबाट जाऊ।
होइन अ भाइ, तिमीलाई अर्काको बारीमा आएर रात दिन हग्नु लाज लाग्दैन? यो भाइ पनि त यहाँ बारीमा आएर रात दिन हग्ने त।
ओ भाइ, के भएको तिमीलाई अर्काको बारीमा आएर दिनरात हग्नु लाज लाग्दैन? हँ?
तपाईँको दिदी हो कि बहिनी हो, उहाँले मलाई हाम्रोबाट काम गर्नु छोडिस् भने भोक भोकै मर्छस् भनेको थियो। मैले यही काम बाहिर गरेर मिठो मिठो पिज्जा, बर्गर, चाउमिन, सुकुटी खाएर यहाँ हगेर देखाएको, कतिको मिठो मिठो खाँदो रहेछु भनेर।
अनि हगेर कसरी थाहा पाइन्छ त?
गनाउँछ नि त, गनाउँछ।
यसलाई त पुलिसकोमा लानुपर्छ। यो यसलाई त पुलिसकोमा लानुपर्छ। ओ पारु, फोन गर त 100 नम्बर डायलमा।
ए ल ल ल म गरेँ।
ए केटा, यहीँ डोरीले यसलाई पक्री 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 खेला। डोरीले भागेको तेरो आफ्नो दौतरीहरूलाई पनि कस्तो पक्रिन नसकेको।
होइन दाइ, अब त्यो त बलियो बलियो भएको रहेछ अनि आमामा बाहिर बाहिर पुरा मिठो मिठो खाँदो रहेछ। सकिनँ नि, पक्रिनै सकिनँ नि दाइ, मैले त्यसलाई पक्रिनु खोजेको सकिनँ, पुरा बलियो भएको रहेछ।
यो त हेर्दाको डाल मात्रै रहेछ त।
अब त्यही त सकिनँ म त, म लुँदैन लुँदैन त पुरा खाएर पुरा बलियो भएको रहेछ। हेर्नु त, खान्छु नि खानु त, म त बलियो भएको रहेछ, बाहिर पुरा हिरो भएर हिँड्दैछ खानु।
खाँदैनस् क्या भात? अनि अलिक खाने गरेर जा काम गर्नु।
हुन्छ।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएका इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद। हाम्रो प्रत्येक भिडियोमा एउटा कमेन्ट गरिदिनु होला, ताकि त्यो कमेन्टले गर्दा हामीलाई आउँदो दिनमा पनि यस्तै रमाइलो रमाइलो भिडियो बनाउन ठुलो मद्दत मिल्नेछ। सबैलाई वान्स एगेन धन्यवाद।